शिक्षकहरूको तलबको बारेमा म आइसके पछाडि मैले थाहा पाएँ। त्यसपछि के गर्ने भन्दा मानव स्रोत तथा विकास केन्द्र, जसलाई हामी CHRD भन्छौँ, त्यहाँबाट हामीले परिपत्र गऱ्यौँ, सबै शिक्षकहरूलाई मासिक तलब दियौँ भनेर भन्यौँ। त्यसपछि थाहा भयो 39वटा पालिकाले दिएको छैन भनेर थाहा पायौँ। फेरि हामीले 39वटा पालिकाका पालिका प्रमुखहरूलाई नै अनुरोध गऱ्यौँ, तपाईँहरूकोमा किन भएन भन्दा हाम्रोमा सभा नभएको कारण भएन भन्ने एउटा आयो र अर्को भनेको हामीले दिइसकेको पनि दिएको छैन भन्ने रिपोर्टहरू प्रस्तुत भए। त्यसलाई चाहिँ परिमार्जन गरौँ र अब हामी मासिक दिन्छौँ भनेर उहाँहरूले हामीसँग प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति हुँदाहुँदै पनि हामी कहाँ फेरि आयो पाइएको छैन भन्ने आइसके पछाडि फेरि मन्त्रालयबाट फेरि हामीले परिपत्र गऱ्यौँ, सबै पालिकाले मासिक रूपमा तलब खुवाउनुपर्छ, किनकि सङ्घबाट मासिक रूपमा नै तलब चाहिँ निकासा भएको छ भन्ने कुराका आधारमा हामीले परिपत्र गऱ्यौँ। त्यसपछि पनि भएन भनेपछि हामीले सङ्घीय मामला मन्त्रालयलाई अनुरोध गऱ्यौँ, यहाँहरूले अब परिपत्र गरिदिनुहोस् भनेर। हामीले पत्राचार गरिसके पछाडि अहिले सङ्घीय मामलाबाट फेरि निर्देशित भएको छ, निर्देशन दिनुभएको छ र अहिले केही पालिकाहरूले हामीले खुवाउन सुरु गऱ्यौँ भनेर हाम्रो मन्त्रालयमा खबर पनि आइरहेको छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यो 3-4 महिनाको बिचमा भएको कुरा होइन, यो लामो समय अभ्यास यसरी भएर बसेको रहेछ र अहिले मन्त्रालयमा ध्यानाकर्षण भयो। मन्त्रालयलाई ध्यानाकर्षण गरेपछि हामीले यो कामलाई अगाडि बढाइसकेका छौँ। अझै पनि मान्यज्यूहरूले त्यस्तो सूचना पाउनुभयो भने मन्त्रालयलाई जानकारी गर्नुहोला। यसलाई नियमित गर्नका लागि मन्त्रालय तयार छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।